एकदमै नतमस्तक छु होइन, कुनै पनि शब्द छैन। दर्शकहरूले जुन विश्वास गर्नुभयो, जुन मेरो टिमले गरेको जुन एउटा बलिदान थियो, रगत पसिना थियो, त्यसको प्रतिफल हो त्यो होइन। त्यो हुनाले चाहिँ म एकदमै अब एक्साइटेड त त्यत्तिकै छु होइन। जुन अहिले माया जुन पूर्व सन्ध्यामा अब जस्तो कि भ्याली बाहिर भ्यालीभित्र मात्रै नभएर देश विदेशमा पनि एकदमै उच्च एकदमै हाउसफुल भइसकेको छ कि। त्यही भएर चाहिँ एकदमै खुसी छु। सबैजनालाई thank you भन्न चाहन्छु, जो पनि जति पनि जोडिनु भएको छ। थाउजन्ड थाउजन्ड मान्छेहरू जोडिनुहुन्छ नि त एउटा फिल्ममा, जस्तो कि चलचित्रकर्मी, मिडियाकर्मीदेखि लिएर त्यसमा टेक्निसियन, एउटा ग्राउन्डदेखि काम गर्ने लिएर सबै जोडिनु भएको हजारौँ जुन चाहिँ हात लागेको छ बलिदानलाई, यो काली माताको आशीर्वाद भन्न चाहन्छु।
हो,
सबैजनाले चाहिँ एकदमै हामी चाहिँ उत्साहित छौँ।
प्रेस मिटमै तपाईँ र समीर सँगै रहँदाखेरि अघि के भन्नुभयो भने चलचित्रको मेरो खर्च 6 करोड बढी गयो, 6 करोड 50 लाख, किनभने 20 लाख त माथि गइसक्यो भन्नुभएको छ होइन। यो अनुमानलाई र यो खर्च यो चलचित्रले केही दिनमै उठाउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
यसमा जस्तो कि अहिले अडियन्सको साथ देख्दाखेरि चाहिँ जुन चलचित्र एकदमै धेरै नै एकदमै राम्रो बनेको छ होइन, सबैले आफ्नो चलचित्रलाई त राम्रो भन्नुहुन्छ। म फेरि अलिक मास, अलिकति यो जनरल अडियन्सदेखि लिएर त्यो उच्च वर्गको अडियन्सलाई पनि छुने खालको चलचित्र बलिदान बनेको छ। एउटा मातृभूमिको एउटा जुन कथालाई मैले चाहिँ भन्न खोजेको छु, जुन भनेको छु मैले कथा, त्यो हुनाले पनि यसले सबैलाई रिलेट गर्छ कि। अस्ति भर्खर हामीले एउटा गीत रिलिज गर्दाखेरि पनि अस्तिको त्यो क्रान्तिको सिचुएसनलाई पनि रिलेट भयो, सबैले चाहिँ हुबहु वास्तविक भयो भनेको हिजोको दिनमा हामीले परिकल्पना गरेको र त्यो यस्तो घटनाहरू फेरि हिजो पनि घटेको र आज पनि घट्छ र भोलि पनि घट्न सक्छ कि, यहाँ उहाँ जहाँ पनि घट्न सक्छ।
देशमै आइदियो
जब त्यहाँ कुटिलहरूको प्रवेश हुन्छ, जब अन्याय अत्याचार हुन्छ, आम नागरिकलाई जब दुःख दिइन्छ, जब सताइन्छ, त्यसपछि त्यस्तो क्रान्तिहरू निस्किन्छ, त्यस्तो क्रान्तिको ज्वालाहरू फुट्छ। त्यस्तै चाहिँ हाम्रो क्रान्तिको ज्वाला हो यो बलिदान भन्ने। त्यही भएर चाहिँ यसमा चाहिँ अब जति लागत छ, लगानी छ, त्यसको चाहिँ लगानीभन्दा पनि विषयवस्तु एकदमै ठुलो बनेको छ होइन, लगानीभन्दा पनि धेरै ठुलो बनेको छ। त्यो भएर विषयवस्तुले नै यसलाई चाहिँ बढी चाहिँ छुन्छ।
हुन्छ भने। अब एउटा कुरा आज यहाँबाट थाहा भयो कि समीर भट्टको यो चलचित्रको एक्सनकै क्रममा खुट्टा भाँचेको भन्ने होइन, जसले 15-20 दिन चाहिँ उहाँ बेड रेस्टमै हुनु पर्यो। यस्तो दुःखद घटना पनि भएर रहेछ, तपाईँले यो लुकाउनु भयो, कतै चलचित्रलाई असर पर्छ भनेर लुकाउनु भयो कि के हो भनिदिनुहोस्।
होइन, त्यति बेला क्लाइमेक्स हामीले चाहिँ ठुलो सेटअप थियो होइन, 100 जनाको फाइटरहरू हुनुहुन्थ्यो होइन, उता साउथबाट चाहिँ 15-20 जना फाइटर टिमहरू आउनुभएको थियो। अब त्यत्रा क्रेनहरू, ठुलो ठुलो क्रेनहरू हामीले चाहिँ त्यहाँ मगाइएको थियो, भारतदेखि पनि मगाइएको थियो, नेपालमै भएको क्रेनहरू पनि युज गरेका थियौँ।
मगाइएको थियो अझ बाहिर,
त्यसलाई चाहिँ कसरी हुन्छ, एउटा चाहिँ जसरी बाहिरको इन्डस्ट्रीमा बन्छ त्यसरी त्यस्तो सेटअप थियो कि जब उसले त्यो पहिलोचोटि नै जब त्यहाँ विस्फोट हुन्छ, त्यसपछि आएर चाहिँ जब मान्छेहरूलाई काटेको मान्छेलाई चाहिँ त्यो रोक्न जानको लागि जब त्यो खडा हुन्छ, त्यसपछि त्यो जम्प गर्ने कि अलिकति धेरै नै उडेर चाहिँ ल्यान्ड गरेर एउटालाई हान्ने सिक्वेन्स थियो। उसको चाहिँ अलिकति एउटा खाल्टामा चाहिँ खुट्टा पस्यो कि, त्यसपछि उसको सुन्निएर यति ठुलो भयो, त्यसपछि टेक्नै सक्ने अवस्थै भएन होइन।
खुट्टा भाँच्यो
त्यो दिन सुटिङ ब्रेक गर्नु पऱ्यो। त्यसपछि चाहिँ अब हामी चिन्तामा रह्यौँ। अब सस्तो पब्लिसिटी गर्ने कुरो त भएन होइन।
भयो,
अहिले उसले भन्यो नि त, जस्तो कि उसले त्याग तपस्याको कुरा गर्दाखेरि चाहिँ मैले चलचित्रको लागि इमान्दारपूर्वक चाहिँ मैले चाहिँ त्याग तपस्या गर्छु, जसरी त्याग मैले चाहिँ बलिदानको सेटमा पनि गरेँ। त्यहाँ त 20-25 दिन होइन, उसले 1-2 दिन 3 दिन बेड रेस्ट गरेर त्यसपछि उसले पनि देख्यो यत्रो खर्च भइरहेछ।
खुट्टा भाँच्यो,
उसले जब त्यो हामीले चाहिँ त्यति बेला चाहिँ आयुर्वेद एउटा चाहिँ हाम्रो आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मालिस गरेर हल्का टेक्न हुने बनाइदिनु भएको थियो। त्यसपछि उसले चाहिँ त्यहाँ एकदमै ब्यान्डेज गरेर उसले दुखी दुखी पनि त्यो फाइट त्यो लेभलमा कम्प्लिट गरेको। अहिले लाग्दैन कि त्यो फाइट गर्दै गर्दाखेरि उसको खुट्टाको गोली गाँठा निक्लेको थियो भनेर त्यो फिल गर्न सकिँदैन।
ओहो
त्यस्तो परित्याग गर्ने मान्छे समीर हो। त्यो भएर उसले पहिलो चाहिँ अहिले पनि त्यो भन्न भनेर भने होइन, त्यति बेला त्यो सिचुएसनै त्यस्तै आयो, के कुरा भन्दाखेरि चाहिँ म कुरा निस्क्यो।
फाटो कुरा निस्क्यो, नत्र यो कुरा अझै गोप्य रहन्थ्यो दाइ।
यो अब यो भन्न जस्तो कि अब फिल्म चलाउनलाई यो भन्यो त्यो भन्यो भन्ने खालको हुन्छ नि त। हाम्रो त कन्टेन्ट बोलेको छ होइन, आम दर्शकले चाहिँ विश्वास गर्नुभएको छ, त्यो भएर यस्तो प्रचार गर्न आवश्यक छैन, यो भएर त्यो भयो भनेर त्यो भएर हामीले चाहिँ गोपेर धेरै नै दुःख थियो।
तर दुःखद घटना चाहिँ थियो त्यो।
त्यहाँ चाहिँ अब घटना पछि ठुलो टिम भयो, अब त्यहाँ दुई तिनचोटि घटनाहरू त्यस्ता ठुलो घटनाहरू घटे।
अरू के के घट्यो दाइ?
त्यहाँ हजुरको जस्तो अब हाम्रो के अरे अब त्यहाँ त पसलहरू लगाइएको थियो होइन, जस्तो कि हामीले सेट लगाउँदाखेरि त्यहाँ त मान्छेहरू त गाउँले हजारौँ मान्छेहरू आउँथे, त्यहाँ पसलहरू थिए सबै। अब त्यहाँ तपाईँ त्यो महोत्सवमा जस्तो पसलै पसल थियो कि, त्यहाँ जाँड खाएर पनि त्यहाँ सुटिङ रोकिदिने, त्यहाँ र अलि दारू मद्यपानहरू गर्ने चाहिँ पसलहरू धेरै भएको हुनाले चाहिँ केही चाहिँ घटनाहरू त्यहाँ घटे, तर युनिटलाई चाहिँ त्यस्तो कुनै पनि इफेक्ट गरेन, राम्रोसँग चाहिँ हामीले सक्यौँ।
ए भनेको त्यहाँ अन्य झगडा पर्दाखेरि जस सुटिङलाई नै ह्याम्पर हुने पनि भयो।
भयो एक दुई दिन त सुटिङ पनि हामीले ब्रेक गऱ्यौँ, किन भन्दा त्यहाँ अब घटना परिघटना चाहिँ अलिकति ठुलै हुने खालको पनि थियो। तर त्यति बेला हामीले त्यो न्युजलाई पनि दबायौँ, त्यहाँ त थियो, तर त्यो घटनाको कुरा गरेर हामीले प्रचार भन्दा पनि हामीले के बनाएको छौँ कि दर्शक हलमा के हेर्न जाने हो त्यो कुरालाई प्रचार गर्ने भनेर हामीले खालि विषयवस्तुलाई नै हामीले फोकस गरे हो कि। त्यो भएर चाहिँ त्यो घटनालाई हामीले बिर्स्यौँ। अहिले चाहिँ आएर रिजल्ट आइसकेछ, दर्शकहरूको माया भोलिदेखि आउँछ।
जस्तो ट्रेलरको कुरा आइहाल्यो, ट्रेलरमा यति धेरै एक्सन देखाउन खोजिएको छ र आमा छोराको प्रेमलाई पनि देखाउन खोजिएको छ र आज नेपालमा जेनजी आन्दोलनमा पनि धेरै आमाहरूको कोख रित्तिएको छ। यो चलचित्रमा पनि बलिदान भइसकेपछि यहाँ खलनायकले बलिदान दिने हो कि या नायकले बलिदान दिने हो?
खलनायकको त बलि दिने हो नि,
खलनायकको बलि दिने हो र बलिदान चाहिँ कसले दिने हो यहाँ नायकले?
खलनायक होइन। बलिदान भनेको जस्तो कि मैले यो फिल्मलाई बलिदान दिएँ नि, रगत पसिनाको बलिदान हो। कुन अर्थ लिने बलिदान भनेको मृत्यु हुनेलाई मात्रै बलिदान भनिँदैन, शहीद भनिन्छ। मृत्यु जस्तो कि क्रान्तिको लागि लड्ने, आवाज उठाउने, मरे भने त्यसलाई चाहिँ हामीले यो भन्न सकिन्छ। तर हामीले चाहिँ कुटिल, देशद्रोही होइन, यस्ता पात्रहरूलाई चाहिँ बलि दिने हो कि। बलि भनेको त्यति बेला काली माताले रुद्र रूप लिएर चाहिँ त्यो राक्षसहरूको बलि दियो नि, छ्याम छ्याम टाउको काटेर बलि दियो नि त। त्यस्तो चाहिँ के हो भन्दाखेरि राक्षस जसले चाहिँ यो सृष्टिको लागि, यो धरतीको लागि जो एउटा चाहिँ अभिशाप हो, यो बोझ हो, त्यस्तो मान्छेलाई चाहिँ कालीको रूपमा बलि दिने हो होइन। हामीले चाहिँ त्यो सिम्बोलिक रूपमा छ होइन।
ठिकै छ, तर मैले यहाँ भन्न खोजेँ आज देशमा 74 जनाले बलिदान दिनुभएको छ, तपाईँलाई थाहा छ नि होइन?
यस्तो छ, 74जना शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु। त्यसकै तर्फबाट पनि हामीले चाहिँ त्यहाँ फिल गर्न सक्नुहुन्छ कि त्यो चलचित्रमा एउटा आमाले आफ्नो छोराले राष्ट्रको लागि बलिदान दिँदाखेरि कस्तो महसुस हुन्छ, कस्तो फिल गर्न सक्छ होइन। जस्तो फिल त 74जना आमाले गर्नुभएको छ कि। अब यो दर्शकले बलिदान हेर्ने जति पनि आमाहरू हुनुहुन्छ त्यो 74जनामा त्यो पात्रलाई देख्नुहुन्छ, त्यो 74जना
ए भनेको ठ्याक्कै त्यो झल्को हामीले बलिदानमा आज जे जेनजीमा घटना घट्यो त्यो काहीँ न कतै सिम्बोलिक देखिन्छ।
त्यो फिल
किनभने तपाईँहरूले यहाँ अलिअलि हामीले देख्यौँ चलचित्रमा त्यो नेताहरूका डायलगहरू, नेताले देशलाई गरेको अपमानहरू त्यहाँ देखिएको थियो कि।
यसमा छ हजुरको बलिदानभित्र पनि नेतालाई चाहिँ घर छोड्न बाध्य बनाएको पनि छ त्यसमा होइन। जब भाग्दै गर्दाखेरि त्यहाँ सबै चाहिँ युग पुरुषको त्यहाँ आन्दोलन भएर त्यो घर घेर्न गएको पनि सबै छ होइन।
ए यो अहिले जस्तो भयो त्यस्तै छ।
अब यसको अन्त्यमा अब 74जना मात्रै होइन, नेपाल आमाले जति पनि एउटा सन्तानको आमाले चाहिँ त्यो महसुस गर्नुहुन्छ कि शहीद जब हुन्छ नि, शहीद नामले मात्रै फुलफिल हुँदैन कि। कोही पनि आमाको कोख रित्तिँदाखेरि शहीद दिँदैमा कोही खुसी हुन्छ?
हुँदैन,
शहीद दिँदैमा कोही पनि खुसी हुँदैन। आफ्नो कोख रित्यो भनेपछि त रित्यो, सकियो।
सकियो।
त्यो भएर त्यो आमा र छोराको ममता त्यो एउटा चाहिँ शहीद घोषणा गर्दैमा खुसी हुने अथवा चाहिँ आफ्नो कोख आउने भन्ने हुँदैन। तर त्यो मर्म, त्यो पीडा भनेको त्यो आमालाई मात्रै थाहा हुन्छ कि, जुन 74जना आमालाई थाहा छ त्यो हाम्रो फिल्मको भवानी देवीलाई थाहा छ कि। त्यो फिल्म हेरेर त्यो अनुभूति गर्नुहुन्छ।
ओके दाइ, म एउटा प्रश्न जोडिहालेँ। चलचित्रमा तपाईँलाई जति चिन्ता छ, जति पवन विष्ट मतलब निर्माता दुईले चिन्ता छ, त्योभन्दा बढी चिन्ता विराज भट्टलाई भएको हो कि जस्तो देखिरहेको छु। सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँले भन्दा बढी यो चलचित्रको पोस्टर, चलचित्रको हाउसफुल भएको त्यो हुन्छ रातम्मै भएको त्यो पोस्टहरू विराज भट्टले हालिरहनु भएको छ। तपाईँले त यस्तो पावरफुल चाहिँ कलाकार पाउनुभयो कि उनको बाबाले पनि तपाईँको फिल्मलाई सपोर्ट गरिरहनु भएको छ। र यहाँ हामीले के अब ट्रेलरमा पनि देखाएको छैनौँ, टिजरमा पनि देखाएको छैनौँ, कतै विराज भट्ट अब पोस्टरमा पनि नदेख्दै गर्दा चलचित्रको काहीँ कतै चाहिँ अतिथिको रूपमा पो छन् कि भन्ने पो देखिन थाल्यो।
यस्तो छ, विराज दाई भनेको हाम्रो अभिभावक हो, हामी त सन्तान जस्तै हो। उहाँहरूले एकदमै राम्रो एउटा जसरी सहजीकरण गरिदिनुहुन्छ, प्रोजेक्टलाई कसरी ल्यान्डिङ गर्ने, कसरी प्रोजेक्टमा अप्ठ्यारो सिचुएसनलाई ह्यान्डल गर्ने, अप्ठ्यारो यो छिचोलेर कसरी अगाडि बढ्ने होइन, त्यो कुराहरू एउटा अभिभावक उहाँको एक्सपिरियन्स हेऱ्यो भने होइन त्यो सबै हामीले महसुस गर्न सक्छौँ। अनि उहाँ अब यो फिल्ममा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा चाहिँ फिल्म हेर्ने बित्तिकै केही न केही उहाँको चाहिँ आउँछ। त्यो चाहिँ अब आम अडियन्सले चाहिँ त्यति बेला फिल गर्नुहुन्छ, ए विराज दाईको चाहिँ यो चाहिँ रहेछ है भन्ने चाहिँ हुन्छ है। ल के उहाँको केही न केही एउटा चाहिँ एउटा छ ल,
ए भने केही न केही विराज भट्टको छ यहाँ।